हेलो दाइ, के छ दाइ? Hello,
ठिक छ।
welcome to my vlog दाइ।
Thank you, thank you so much.
के छ दाइ? अनि के छ आजको प्लान के छ दाइ? आज हाम्रो
अब आज अलिकति फ्रेस फ्रास हौँ, त्यसको बादमा हामी डाँडातिर चढ्नुपर्छ।
डाँडा चढ्ने आज? डाँडाबाट डाँडा रमाइलो छ होइन?
डाँडा रमाइलो छ, अलिकति फ्रेस पनि हुन्छ होइन। अब आज होलिडे पऱ्यो।
चस्मा त मरद छ त दाइ, चस्मा त खतरा छ त।
हजुर, मेरो चस्मा ठिकै छ भन्नु पऱ्यो।
कहाँ त गुची हो दाइ?
हजुर,
ए गुची पो हो। आमामा, गुची त महँगो हुन्छ नि दाइ।
डिरेक्ट फ्रम सेन फ्रान्सिस्को।
ए उता विदेशबाट?
हजुर हजुर, जुत्ता देखाउनु नि भाइ,
ए अमेरिका? ए ए जुत्ता
जुत्ता देखाउनु भएन क्या तपाईँले होइन? 27,050 को।
नेपाली कि नेपाली?
नेपाली हजुर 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 हजुर, $230को।
ए उहाँ विदेशबाटै हो? सेन फ्रान्सिस्को नाम पनि भन्न जान्दिनँ दाइ फेरि म। अनि त्यो भित्रको त्यो व्हाइट गोल्ड पनि एकचोटि
हजुर, ए यो त 4,50,000को।
त्यो सबै नै देखाउनु दाइ, देखाएपछि त त्यो
होइन, सबै किन देखाउने, यति देखाए पछाडि त भइहाल्छ नि।
कति। ए अनि अङ्गुठा पनि रहेछ दादा।
ए अङ्गुठा यो चाहिँ नि भुटानबाट।
आमामामा के हो? ए भुटानबाट? ए अनि तपाईँलाई किडन्याप हान्यो भने त कति जति दाम लुट्छ होला?
मलाई हान्नु फेरि गर्नु सक्दैन नि त।
अनि हानिहाल्यो भने कति जति दाम चाहिँ हात पर्छ?
अलमोस्ट 10 लाख रुपियाँ चाहिँ तिम्रो अर्नामेन्ट्सबाटै निस्किन्छ।
10 लाख रुपियाँ है? भनेपछि तपाईँको अहिले यो शरीरमा चाहिँ 10 लाख रुपियाँको अर्नामेन्टहरू छ।
अनि रिस्ट वाच छ नि त 4,60,000को, डिरेक्ट फ्रम स्विजरल्यान्ड जिनेभा।
आमामामामामामा, ए स्विजरल्यान्डबाट हो? ए ओहो,
त्यति हो। अनि यो चाहिँ यो सक्स चाहिँ इन्डियाबाट, इन्डियन आर्मीले पठाएको।
उहाँ इन्डियन ए कता उता उसको कश्मीरतिरको होला
इन्डियन आर्मी नै 7 GR Gorkha रेजिमेन्टको, सिक्किम नथुला बोर्डर सेक्सनबाट।
त्यही त, कहाँ पोस्टिङ भएको? ए सिक्किम, ए सिक्किम। ए भनेपछि स्वदेशको चाहिँ के छ?
हजुर,
केही पनि छैन, सब विदेशको मात्रै।
स्वदेशको मिन्स म नेपाली, म मन त मेरो नेपाली हो।
नै नै हजुरको जुन तपाईँको शरीरमा पहिरिएका लत्ता कपडाहरू चाहिँ
नेपालमा त बन्दै बन्दैन त के गर्ने त? नेपालमा बने पो नेपाली लगाने, नेपालीमा छैन भने पछाडि त के विदेशकै लगाउनु पर्यो कि घन्टा झुन्डाएर हिँड्नु पर्यो देखाउँदै होइन? अब त्यो नभए
भनेपछि त्यो एउटा घन्टेश्वर मात्रै हो नेपालको,
त्यही घन्टा मेड इन नेपाली बाबु, म नेपाली हो,
मेड इन नेपाल। ठिकै छ।
त्यति मात्रै छ अहिले अब देशको सिस्टम।
अनि के छ पेटी सेटीहरू पनि महँगै छ कि के छ त?
बेल्ट मैले आज लगाएको छैन, म आज नन बेल्टमा।
ए किन पेटी चाहिँ किन लगाउनु? त्यो त राम्रो थियो त।
त्यो मैले आज त्यो पेन्ट चेन्ज गरेँ, त्यसमा अर्को पेन्टमा त्यो अलरेडी सेटअप थियो, त्यो लगाउनुहोस् भन्यो।
अनि त्यो कहाँबाट ल्याएको त्यो पेटी? त्यो पेटी चाहिँ कहाँको हो?
त्यो जमाइकाको
जमाइकाको? अनि त्यहाँ कसै कसैले त्यो पेटी त उहाँ के अरे बाख्रा बान्ने गोठको डोरी जस्तो छ।
हो, त्यो हेर्दाखेरि त्यस्तै देख्छ क्या त्यो, त्यही भएर नि मेरो जेठा दाइले लिएर आएको।
ए
मसँग लेदरको अर्को बहुत ब्रान्डेड बेल्ट थियो होइन, त्यो मलाई यो मेरो जेठा दाइले लगाएको बेल्ट हो त्यो।
ए ए
अनि मैले भन्यो मलाई तेरो बेल्ट मन पऱ्यो, मलाई देऊ न भनेर मैले त्यो जेठा दाइको यो मैले लगाएर मेरो त्यो बेल्ट जेठा दाइलाई दिएँ।
ए ए ए ओके,
एकदम त्यो सिधै जमाइकाबाट।
Jamaica, from Jamaica.
मेरो जेठा दाइ उता जमाइका जाँदाखेरि उसले लिएर आएको हो क्या।
ए हस्, thank you.
योभन्दा अगाडि कोस्टारिका गएको थियो। कोस्टारिका जाने बेलामा चाहिँ अब अहिले चाहिँ ल्याउनु पाएको छैन, अब पहिला चाहिँ त्यही हो। यो भुटान चाहिँ नि अस्ति म जाँदाखेरि आफै जाँदाखेरि यो बोकेर आएको, दुईवटा लिएर आएको होइन,
ए एउटा चाहिँ
एउटा अर्को मेरो एकजना साथीले लगाएको छ, योभन्दा अलिकति सानो साइजको।
अनि कस्तो छ यहाँ बाल कटिङ ठिक छ? कपाल सपाल कटिङ गर्दै?
त्यो बाल कटिङ मन परेर म आएको हो होइन। अब उहाँले पनि मलाई एकदम राम्रो ट्रिट गर्नुभयो होइन, राम्रोसँग कपाल पनि काटिदिनु भयो ठ्याक्क भन्ने गरेर। नभएदेखि मैले अहिलेसम्म कपाल काटेकोमा सिक्किममा जस्तो बेस्ट कपाल चाहिँ मैले अहिलेसम्म काटेको थिइनँ।
भनेपछि
मलाई त्यहाँतिर उसले चाहिँ जुन हिसाबले त्यो अब कपाल त जसले पनि कपाल काट्नै हो होइन, तर उसले चाहिँ मलाई जसरी काट्यो होइन, त्यसले चाहिँ मलाई एकदम मन पर्यो क्या।
काट्ने ल हाम्रो रामेश्वर दाई बालुवाटारको सबभन्दा बेस्ट हेयर कटिङमा चाहिँ हाम्रो रामेश्वर दाई।
काट्नलाई त के कपाल काट्न त 10 मिनटमा पनि काट्न सक्छ।
रामेश्वर दाई ल एकचोटि यता यसो हेरिदिनु रामेश्वर दाई। ल हाम्रो यहाँ हुनुहुन्छ दाई होइन, उहाँ हो, यहाँ यसो सम्झिनु होला हाम्रो रामेश्वर सर बालुवाटार। ठ्याक्कै के भन्छ यसलाई, यो जियोन याद गर्नु होला, यो बाटो यहीँ हो, यो ठ्याक्कै बाटैमा छ रामेश्वर दाई है। कपाल काट्ने सबभन्दा बेस्ट काट्ने ठाउँ यहाँ तपाईँको 5 जना 6 जना मान्छेहरू चाहिँ लाइन लाएर कपाल काट्न बसिरहेको हुन्छ। ल हस् रामेश्वर यस्तो होइन भनेपछि यहाँ कपाल कटिङ पनि ठिक छ दाइ होइन?
त्यही त मन पर्यो। मैले त 3 over then 4 times over then I already cutting my hair over here होइन। अब राम्रै लाग्यो। म फर्स्टमा उता सिक्किमबाट आएर यहाँ कपाल काट्यो, तिमीले लिएको हो यहाँ पनि मलाई होइन। अब देख्नु त देखेको हो पहिला, अब त्यस्तो अब कट हुन्छ कि हुँदैन भनेर चाहिँ म सोचमा थिएँ, तर उहाँले पनि अब राम्रै कपाल काट्ने रहेछ। त्यो हिसाबले चाहिँ
ल हस्, अब भनेपछि सबै ठिक छ नि अलमोस्ट
अब सबै राम्रो छ। अब चाहिँ नि कपाल सपाल काट्यो भनेर चाहिँ उतातिर बाहिरतिर एकछिन निस्क्यौँ भनेको त घुम्नुको लागि।
ठिक छ, गइन्छ नि कपाल पर केस काटौँ होइन।
अब तैँले पनि अब
यसलाई एकदम मन पनि पर्यो। अहिले हामी उहाँ
आज फेरि म रामेश्वर दाईलाई बेग्लै फरेन करेन्सी दिन्छु, फेरि पैसामा योवाला करेन्सी दिन्छु म।
ए डलर ए इन्डियाको
इन्डियाबाट डाइरेक्ट उहाँको लागि अब मैले यति दिए पछाडि पुगिहाल्यो उहाँको कपाल काट्ने।
ए ए ल यहाँ केस कटिङ हुँदैछ ल है।
हजार दियो भने त पुगिहाल्छ नि त।
रामेश्वर दाइले अलमोस्ट सक्न लागिसक्नु भएको छ। अब यहाँ भाइको सकेपछि अनि यता हुनुहुन्छ बुवा एकजना, अनि यता दाइ हुनुहुन्छ। हामीलाई चाहिँ अब अलिकति छिटो भएको छ। भाइ ठिक छ? बाल कट कस्तो लाग्छ तिमीलाई यहाँ? ठिक लाग्छ?
ठिक लाग्छ।
ठिक लाग्छ होइन? भनेपछि यहीँ सधैँ यहीँ काटिरहने हो पहिलेदेखि नै? ए ल है त, हाम्रो दाइको नम्बर चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु तल लिङ्कमा, अब यसो भिजिट गर्नु होला अब रामेश्वर दाइको उसमा। म काठमाडौँ आएदेखि चाहिँ मैले चाहिँ यहीँ नै केस काट्न सुरु गरेँ हो रामेश्वर दाइकोमा। अब यहाँ यस्तै छ। ल ल यहाँ दाइले कपाल काट्न सुरु गरिसक्नु भएको छ है दाइले। अब दाइको कपाल काटेपछि मेरो हल्का हल्का दारी मिलाउनु पऱ्यो, ट्रिम हान्न छ हल्का हल्का, अनि सोच गरिरहेको छु ट्रिम हानेर जानु पर्ला। केस काट्दैछ रामेश्वर दाइले, यस्तै छ है। ल अलमोस्ट सक्यो है दाइ। के छ मस्तमा? ल यहाँ दाइ एकदम मस्तमा हुनुहुन्छ। यहाँ लगभग लगभग फिनिसिङ मोडमा आइसकेको छ केस काटेर। अब यहाँ धुलाइ हुँदैछ, मसाज हुँदैछ। अब बिस्तारै हामी लाग्नुपर्छ। ढिलो काट्नुहुन्छ तर एकदम बवाल काट्नुहुन्छ रामेश्वर दाइले चाहिँ, होइन दाइ? ठिक छ। प्याक होला होइन? आज शनिबार त
अहिले त प्याकै छ, शनिबार भएर प्याक भएछ।
प्याकै हुन्छ होइन?
अरू पनि प्याकै हुन्छ,
अरू बेला पनि प्याकै हुन्छ है? अरू बेला भन्दा आज अलिक बढी शनिबार चाहिँ छुट्टी नि।
अलिकति छुट्टीको दिन हुन्छ, त्यही भएर बढी नै हुन्छ।